नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। एमालेको स्थायी समितिको आकस्मिक बैठक बोलाइएको छ। पछिल्लो राजनीतिक अवस्था र पार्टीको आगामी रणनीतिका विषयमा छलफल गर्न अध्यक्ष केपी शर्मा ओलीले स्थायी समितिको आकस्मिक बैठक बोलाउनु भएको हो। भक्तपुरको बालकोट स्थित अध्यक्ष ओलीको निवासमा केही बेरमा बस्ने बैठकमा संसदमा दर्ता भएको संविधान संशोधन प्रस्तावबारे पार्टीको भावी रणनीति तय गर्नेबारे छलफल गर्ने नेताहरूले बताएका छन्। बैठकमा सीमाङ्कन हेरफेरलाई लिएर विभिन्न जिल्लामा भइरहेको आन्दोलनबारे समेत समीक्षा हुने बताइएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले संविधान संशोधन प्रस्ताव फिर्ता गर्न माग गर्दै सदन र सडकमा आन्दोलन गरिरहेको छ। 5 नम्बर प्रदेशबाट पहाडी जिल्लालाई छुट्याउने गरी संसदमा दर्ता भएको संविधान संशोधन विधेयकको विरोधमा पश्चिमका विभिन्न जिल्लामा आज पनि प्रदर्शन भएका छन्। रूपन्देही आज छैठौं दिन पनि बन्द छ। बन्दकर्ताको अवरोधका कारण पूर्व पश्चिम राजमार्ग र उत्तर दक्षिण सिद्धार्थ राजमार्गमा सवारी साधन चलेका छैनन्। शिक्षा, स्वास्थ्य संस्था, बजार, उद्योग व्यवसाय, औद्योगिक प्रतिष्ठान समेत बन्द छन्। बन्दका कारण उपचारका लागि बाहिरी जिल्लाबाट आएका बिरामी र भारत आउजाउ गर्ने प्रवासी नेपाली बढी समस्यामा परेका छन्। कपिलवस्तुमा संशोधन प्रस्तावको पक्ष र विपक्षमा समेत प्रदर्शन हुने अवस्था आएपछि स्थानीय प्रशासनले तौलीहवा बजारलाई निषेधित क्षेत्र घोषणा गरेको छ। तौलीहवा क्षेत्रमा अनिश्चितकालका लागि धरना, जुलुस र कुनै पनि खाले विरोध प्रदर्शन गर्न नपाइने गरी रोक लगाइएको निमित्त प्रमुख जिल्ला अधिकारी भरत कुमार बुढाथोकीले बताउनुभयो। गुल्मीमा आज पनि विरोध सभाको आयोजना गरिएको छ। उद्योग वाणिज्य सङ्घको अगुवाईमा बर्दियाको सदरमुकाम गुलरिया बजार बन्द आह्वान गरिएको छ। त्यहाँ यातायात, शिक्षण संस्था भने बन्द गरिएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले समझदारीकै माध्यमबाट सम्पूर्ण दलहरू संविधान कार्यान्वयनको पक्षमा उभिने बताउनु भएको छ। अमेरिकी राजदूत अलाइना बी टेप्लिजसँग आज बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि सरकार गम्भीर रूपमा लागेको उल्लेख गर्नुभयो। भेटमा राजदूत टेप्लिजले संविधान संशोधन विधेयक दर्ता भएपछि उत्पन्न परिस्थितिबारे चासो राखेपछि प्रधानमन्त्री दाहालले सरकार सहमतिकै साथ अघि बढ्ने स्पष्ट पार्नुभएको हो। सो अवसरमा प्रधानमन्त्री दाहालले नयाँ राष्ट्रपतिको आगमनपछि अमेरिकामा रहेका नेपालीको भविष्यबारे पनि राजदूत टेप्लिजसँग चासो राख्नु भएको थियो। जवाफमा राजदूत टेप्लिजले अमेरिकामा सम्पन्न राष्ट्रपतीय निर्वाचनको परिणामले नेपालीलाई नकारात्मक असर नपार्ने बताउनुभयो। नेपालको राजनीतिक प्रक्रिया सकारात्मक दिशामा अगाडि बढेको बताउँदै उहाँले अमेरिका सधैँ नेपालीको शान्ति र प्रगतिको पक्षमा रहेको समेत उल्लेख गर्नुभयो। नेपालका लागि श्रीलङ्काली राजदूत WS पेरेलाले आजै प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा भएको भेटमा राजदूत पेरेलाले आगामी वर्ष दुई मुलुकबीच दौत्य सम्बन्ध कायम भएको 60औं वर्षको अवसरमा प्रधानमन्त्रीलाई श्रीलङ्का भ्रमणको निम्तो दिनुभएको थियो। एमाले निकट विद्यार्थी र युवा संगठनले राजधानी स्थित भारतीय दूतावास अगाडि आज विरोध प्रदर्शन गरेका छन्। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक पारित गराउन भारतले हस्तक्षेप गरेको भन्दै उनीहरूले दूतावास अगाडि प्रदर्शन गरेका हुन्। नेपालको आन्तरिक विषयमा भारत सरकार र काठमाडौँ स्थित दूतावासले अनावश्यक हस्तक्षेप गरेको भन्दै उनीहरूले भारत सरकार र राजदूत रञ्जित राय विरुद्ध नाराबाजी समेत गरेका थिए। प्रदर्शनपछि आयोजित कोण सभामा विद्यार्थी र युवा नेताहरूले बाह्य शक्तिको इसारामा सरकारले संविधान संशोधन विधेयक दर्ता गरेको आरोप लगाउँदै भारतीय राजदूत रायलाई तत्काल फिर्ता पठाउन माग गरेका थिए। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।